हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। अहिले चाहिँ बिहानको 8 बज्यो होइन, यस्तो कुरी मण्डल छ। अहिले चाहिँ हाम्रो आज चाहिँ बाइकको ट्रायल छ होइन, त्यसले गर्दा हामी बिहानै हिँड्नुपर्ने हुन्छ। अनि कस्तो फिल भइरहेछ? कस्तो नि होइन?
खर्च ढुक्कै हो, easy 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 busy easy busy.
किन हाम्रो चाहिँ आज ट्रायलको लागि जाँदैछौँ होइन। भाइले चाहिँ हनीले इजी भन्दैछ, मैले नि इजी भन्दैछौँ, तर अब दिने बेला थाहा हुन्छ इजी पिजी कस्तो हुन्छ। एउटा अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ओके, म अगाडिको भ्यू देखाउँछु है त ल। अहिले बिहानको करिब करिब 8:30 भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बुटवलमा यस्तो कुहिरी मण्डल छ भने जाडो पनि धेरै छ, शीतलहर परिरहेको छ। एक 50 मिटर अगाडि केही पनि बाटो देखिरहेको छैन भन्दै म अगाडि गएर भेट हुनेछु। हस् त, नमस्ते। फाइनल्ली केटा हामी चाहिँ मणिग्राम आइपुग्यो होइन, मणिग्राम चोकदेखि अगाडि लागिसक्यो। यता चाहिँ अलिअलि घाम लाग्न थालेको छ, हाम्रोतिर चाहिँ घाम लागेको थिएन, एकदमै हुस्सु कुहिरो थियो भने यतापट्टि बाटो अलि खुल्ला देख्न सकिन्छ होइन। अब चाहिँ हामी छिटै भेट हुनेछौँ बुटवल। बुटवल पुगिसके पछाडि हाम्रो डेस्टिनेसन चाहिँ आज कहाँ हुँदैछ? बुटवल बेलबार। हजुरहरू देख्न सक्नुहुन्छ हामी चाहिँ आइसक्यो फाइनल्ली जयकुटी। र जयकुटीमा यस्तो मजाको घाम लागिरहेको छ भने बुटवल भैरवाको बाटो छ यस्तो सुनसान र मजा छ। अहिले केटा धन्नै एक्सिडेन्ट भएन, एउटा माछाले कुत्ता कमिना बाटै नहेरिकन अगाडि आएको, तर मेरो क्यामेरा चाहिँ अफ थियो। यसरी त जथाभावी हेरेर गाडी बाइक नचलाऊ भन्छु म चाहिँ सबैलाई, बाटोमा अगाडि स्पिड हेरेर चलाऊ है केटा। फाइनल्ली हामी चाहिँ आइपुग्यो चौराहा। यो चाहिँ चौराहा चोक आइयो, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ छक्क घाम लागेको छ भने। आम्मो, च्वाक च्वाक केटी देखे परे यस्तो शरीर तात्यो कि भनेको देख्दै देखिन्न त यार। या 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 हामी भने अहिले आइसकेका छौँ मिलन चोक। मिलन चोकमा पनि पहेँलो बत्ती बलिरहेको छ। देख्न सक्नुहुन्छ मिलन चोकमा अहिले सुनसान छ होइन। हामी चाहिँ जाँदैछौँ यहाँदेखि अब देवीनगरको बाटो हुँदै, देवीनगरको बाटो हुँदै जाँदैछौँ बुटवल बेलबास। केटीहरू हिँड्दैछ यार बिहान बिहानै। अहिले भने हामी आइसकेका छौँ तिनकुने चोक। तिनकुने चोकदेखि हामी जाँदैछौँ देवीनगरको तर्फ। भने तपाईँहरू देख्न सक्नुहुन्छ केटाकेटी भन्टाङ भुन्टुङ हिँडिरहेका छन्। यस्तो जाडो भइरहेको थियो, दुई चारजना यस्तो देखिसके पछाडि मेरो ज्यान हर तातिरहेको छ। के लाग्छ भाइ तिमीलाई, मेरो शरीरले पोलेको त छैन नि? अहिले पोलेको छैन, यस्तो तातिरहेछ। अब ल है ल केटा हो, को कसको गर्लफ्रेन्ड पऱ्यो हेर है, को कसको गर्लफ्रेन्ड उडाइदिन्छु नि म फेरि। अहिले भने हामी आइसकेका छौँ देवीनगर चौपारी चोकमा।
को नन्द पाल्पैको भिडियो हाल्छ खै। यो पनि अहिले हाम्रो नवीन औद्योगिक कदर बहादुर रिता मावि होइन, यहाँ चाहिँ यस्तो भिडभाड देख्न सक्नुहुन्छ। चरर आम्बो चरी उड्यो आकाश छुनलाई, कान्छी बसिन् एक्लै रुनलाई। आम्बो म पनि खत्रै सिङ्गर हो के, बाथरुम सिङ्गर, तर के गर्नु होइन, चान्स मात्रै नपाएको हो। चान्स पायो भने हानिदिन्छु, एउटा सुपर हिट गाना हानिदिन्छु। कोही कलाकारहरू हेर्दै हुनुहुन्छ भने टक्क यसो हामीले पनि उस गरिदिनु। मेरो भोकल चाहिँ खत्रै हो, यस्तो दामी छ होइन। भोकल सुनाइदियो त। अरे आइसकेको छौँ तिनौँ खोला पुल। तपाईँहरू देख्न सक्नुहुन्छ तिनौँ खोला पुलमा पुलको मुनि पानी सुकेर चक्राक सुक्रुक्क भइसकेको छ भने हो भाइ हो। अहिले भने हामी आइसकेका छौँ बुद्धनगर। बुद्धनगर आइसक्यो केटा फाइनल्ली। म अटोवालाले क्या कटाइदियो यार, बाटै नहेरी यार, यस्तो देख्दा त च्याप्प छोपेर ग्वाप्प हान्नु जस्तो हुन्छ के। You can C, तपाईँहरू देख्न सक्नुहुन्छ मैले आज बुटवल मिलन चोकदेखि लाइसेन्स फाटसम्म जाने बाटो पनि देखाइरहेको छु। त्यो पनि कृपया हेर्दै जानुहोला, हेर्दै गर्नुहोला, पुरा भिडियो हेर्नुहोला। हेरे हेर नहेरे नहेर। मेरो भने हात फाटिसकेको छ, हात दुखिसकेको छ। अहिले भने यो अब नहरपुर, बुटवल 11 नहरपुर आइसकेका छौँ भने यो चाहिँ छ बुटवल 11 नहरपुर। भने हाम्रो यात्रा धेरै लामो छैन, जस्ट भनेको कति भन्दाखेरि जस्ट 2 देखि 3 मिनट मात्रैमा हामी पुगिन्छ लाइसेन्स फाँट होइन, जो बुटवल बेलबासमा रहेको छ। यो चाहिँ रहेको छ भाइरल ब्रिज, भाइरल ब्रिज रहेको छ। यहाँ केटा हो आएर फोटोसोटो हान्ने, यहाँ बसेर टक्क केटीसँग ममफुली सम्फुली हान्ने। हाम्रो फेभरेट खाजा घर चाहिँ यहाँ छ, Hong Kong China fast food restaurant. भने हामी जानेछौँ यहाँ राष्ट्रिय पथदेखि भित्र। राष्ट्रिय पथदेखि भित्र गइसकेको पछाडि हामी अब थोरै केही समयमा पुग्नेवाला छौँ केटा हो। कहाँ त भन्दाखेरि चाल्दिने ठाउँमा। इजी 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 उडाइदिने वाला छौँ आज हामीले। बाइक फिलिली 5 गियरमा लाएर टालिदिने। भने तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरू आइरहेका छन्, भिडभाड छ। यी सबै ट्रायलकै लागि आएको होलान् भनेर म जानकारी गराउन चाहेँ। कति राम्रो सुन्दर, कति राम्रो सुन्दरी हुन्। मैले के केटा होइन, म कति सोझो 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 भन्छु भन्छु कि होइन, लास्टै सोझै हो कि म। तर एउटा केटी देख्ने बित्तिकै यो मेरो बोकाबन्दी छ नि, बोकाबन्दी भएर निक्लिहाल्छ कि के गर्नु यार। जति सोझो भने नि केटी देखेपछि चाहिँ बोकाबन्दी निक्लिन्छ होइन।
भन्दै अब चाहिँ हामी आइसकेको छौँ हाम्रो ट्रायल दिने ठाउँमा। Easy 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 peasy. Finally केटा हो, हाम्रो डेस्टिनेसन चाहिँ आइसकेको छ भने। आम्बो, के हो त यहाँ त पुरा प्याक छ त यार। सेट, कति छिटो आएको मान्छेहरू यार। ल केटा हो, फाइनल्ली हामी चाहिँ आइसक्यो होइन ट्रायल दिने ठाउँमा। अब जानुपर्ने हुन्छ भित्र होइन। हाम्रो ब्रदर यार हेरेर हाँस्दै हुनुहुन्छ यार, मिठो हाँस चाहिँ एक करोडको छ यार। यो चाहिँ लिखितको लागि लाइन छ, सर र तपाईँहरू देख्न सक्नुहुन्छ भने। यता चाहिँ ट्रायलको लागि यता होला, हाम्रो चाहिँ ट्रायल हो केटा हो। Easy peasy easy peasy. यता चाहिँ ट्रायलको लागि चाहिँ यता होला। ट्रायलको लागि चाहिँ यता होला। बस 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 बस, ए जता गर्ने हुन्छ कि लास्टमा। ल केटा, यो चाहिँ ट्रायलको लाइन छ। सर सर हामी चाहिँ ट्याक्क लास्टमा छौँ होइन, भर्खरै आएको। सर इजी पिजी दिनुपर्ने हुन्छ ट्रायल चाहिँ। ल ल केटा, हामी चाहिँ पहिला टोकन लिनु पर्दो रहेछ होइन। टोकन नलिकन पुरा लाइनमा बसेको, अब पालो आयो भन्ने बेलामा बल्ल यता टोकन काट्न आउँदैछौँ होइन। यता टोकन काट्दैछौँ हामी चाहिँ। पहिला यत्रो लाइन बस्यो होइन, सर र 150-200 जनाको पछाडि, लगभग 150-200 जना पछाडि चाहिँ अब पालो आयो भन्ने बेलामा चाहिँ बल्ल यता टोकन काट्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाइयो होइन। अहिले बल्ल यता टोकन काट्दैछौँ होइन, टोकनको लाइनमा छौँ केटा हो। आयो भने ट्रायलको लागि ट्याक्क पहिला चाहिँ टोकन काट्ने है त्यसलाई। ल फाइनल्ली केटा हो, पास भयो। ल पास है पास केटा हो, पास। देखा देखा केटा देखा ल।
मेरो 5 पोइन्ट काट्दैछ।
खै
किन म काट्नु? ए त क्लियरली पास रहेछ त।
यहाँ हाम्रो चाहिँ पुरा क्लियर पास छ। यसको 5 पोइन्ट देखा त,
5 पोइन्ट काट्दिएको कि रहेछ, 8मा टेकेको।
यसको 5 पोइन्ट काटेछ यो 8मा टेकेर। मेरो चाहिँ क्लियर है, क्लियर क्लियर केटा। इजी भने इजी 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 हो क्या ल केटा, इजी। ल टक्क लाइन छ होइन, हामी चाहिँ इजी हो क्या इजी। धेरै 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 खुसी लागिरहेछ आज चाहिँ होइन।
सुरुट्टै टेकिदिएको क्या यार।
टक्क ल जोस बवाल बवाल। अनि पुरा यहाँ पाँचवाको उपलक्ष्यमा चिया हान्दैछ। मैले चाहिँ यता छ। हनी चिया कस्तो छ? चिया कस्तो छ केटा? हामीले चाहिँ फाइनल्ली चिया सिया खाइसक्यो होइन, टक्क लगाएर ट्रायल स्रायल पास भइसक्यो, चिया सिया खाइसक्यो। अब चाहिँ निक्लिनु पर्ने हुन्छ घरतिर है।
बाबालाई फोन गरिस्?
अनि गर्छु।
बाबालाई, अङ्कललाई?
चलो फाइनल्ली केटा हो, फाइनल्ली हामीले चाहिँ बाइक एक्सचेन्ज गरिसक्यो अहिले। केटा हामीले चाहिँ बाइक एक्सचेन्ज गरिसक्यो होइन। अब अङ्कलहरू अलि टाढा जाने भएर चाहिँ बाइक दिएर हामीले चाहिँ यहाँ हाम्रो स्पेसल बाइक FZV1 लिएर आइसक्यो। अब हामी जाँदैछौँ नानीको स्कुलमा रिजल्ट सुन्न जाँदैछौँ, त्यस पछाडि घर गइन्छ केटा हो। फाइनल्ली हामीलाई चाहिँ ट्रायलमा पास भयो भनेको यहाँ हामीले फर्म भरेको ठाउँको सिस्टरले पत्याउनु भएको छैन। साँच्ची पास भयो के? पत्याउनु भएकै छैन। लड्डु ल्याउनु पर्छ अरे, लड्डु छैन, सेतोलाई काटिदिनु पर्ने भयो अरे यहाँ चाहिँ। तपाईँ मेरो थम्बनेलको अगाडि तपाईँ हो कि आज तपाईँ लजाउनु भएको छ? ट्याक्क अगाडि नै तपाईँलाई राख्ने हो,
नराखिदिनु है, बाइकको के स्थिति हो?
राखिदिने हो।
बाइक नम्बर भन्नु 58 16।
हिजोको आइसी हिजो पनि गयो।
भयो, मैले फालिसकेँ।
मेरो नि निकाल त। यता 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 ऊ यता के यता।
अब केही गर्न पर्दैन, अब कति दिन्छ तिमीलाई? अबको 20-25 दिनमा गएर एउटा ऊ यस्तै अँ, त्यस्तै एक हप्ता 15 दिन 10 दिन जहिले गए नि भयो अब।
एक हप्तापछि भन्दैछ त। भयो होइन?
अर्को हप्ता भन्थ्यो क्या।
के भन्न चाहनुहुन्छ हाम्रो भ्युवरहरूलाई?
म त केही भन्न चाहन्न।
हाम्रोमा आएर सिक्नुहोस् अनि बल्ल पास भइन्छ यसरी भन्नु न।
नभन्नु न, मलाई लाज लाग्छ क्या। भन्दैन त्यस्तो त, जहाँसुकै पनि पास भइन्छ।
ल केही नभन्ने रे।
सँगै थियो ट्रायल।
ल हामी चाहिँ पास भयो होइन। यहाँ अब लड्डु सड्डु चाहिँ बाँड्नलाई पैसा छैन, अब पछि लड्डु चाहिँ बाइक किनेपछि दिने हो भन्दै अहिले चाहिँ लाग्छ मै अगाडि। फाइनली केटा हामी चाहिँ अहिले यहाँ बहिनीको रिजल्ट सुन्न आएको होइन। भाइ चाहिँ भित्र सुन्दैछ बहिनीको स्कुलमा। टक्क यहाँ स्कुलको गार्डन चाहिँ बवाल छ सर र भ्यू चाहिँ दामी छ होइन। टक्क रुखसुख काटेर हिमाल बनाएर दामी डिजाइन बनाएको छ होइन सर। र nursery class play group sir होइन, बवाल छ है। केटा हामीले चाहिँ रिजल्ट पनि लिइसक्यो बहिनीको। अब हामी यहाँदेखि निक्लिनु पर्ने हुन्छ, अब चाहिँ जानुपर्ने हुन्छ घर होइन। आज चाहिँ पार्टी हुन्छ, पार्टी। भाइले पार्टी दिने भन्दैछ आज। चुवाचे, ए चुवाचे होइन यार, के अरे कुखुरा। माछा मासु दिँदैन के खाने, रोटी खानु छोडेपछि त माछा मासु त मजा आउँदैन यार।
50-50 हो नि फेरि
50-50 हो यहाँ, 50-50 अरे ल।
अनि तिमी त पास भयौ।
म पास भएको मैले पनि दिनै पर्ने हो र होइन होला। यहाँ चाहिँ सब केटाकेटीहरू पुरा सर रिजल्ट आएर सब पास भएर टिका सिका लगाएर हिँड्दैछन् भने कोही आउँदैछन् सर र सर। हट म चलाउँछु, म मेरो लाइसेन्स निक्लियो आज त। अरे के ल होइन कुरो मुस्कान के छ के छ के छ?
धेरै वर्षपछि भेट भयो।
के छ? कहाँ हुन्छ? कहाँ हिँडेको?
ए दुब्ला
कहाँ?
अँ के हो र, किन दुब्लाएको र?
के दुब्लाको मेरो धेरै दिनपछि देखेर होला हौ।
होइन यार तिमी त दुब्ला छौ है।
कहाँ हिँड्यो तिमी? खाना खाएर हिँडेको?
भेट्न आएको क्या।
कहाँ भेट्नु मलाई? आज भेट्ने फुर्सद पाएछ त।
कहिले हो एक्जाम?
के हो यता फेरि भिडियो
यहाँ त फेरि खतरा हो कि हामी त फेरि हिँडेपछि हगेको मुतेको सब भिडियो गर्छ नि
हान्न पाइने प्राइभेसी साइबर। कहाँ हिँड्यो दुईजना फेरि?
किन भेट्न आएको?
ब्याग भेट्न अरे आएको रे,
हो के
हो के?
कामले त आएको होला हौ।
लाइसेन्स छोडिदिन आएको मैले।
मैले के गर्ने त मान्छेलाई साह्रै युज गर्नेहरूले युज गर्यो, अहिले चाहिँ आफ्नो निकाल्यो, अनि निकालेपछि चाहिन्न भनेर फाल्न आएको क्या।
नै तिमीलाई चाहिन्छ नि त, त्यही भएर।
त्यही खुसी कुरा सुनाउन आएको के हामी यहाँ सबभन्दा पहिले
कहिले भर्खर लिएर आएको?
पास पास ट्रायल पास।
पास।
भर्खर पास भएर आएको।
ल लाइसेन्स तिमीलाई चाहिन्छ नि, भैरवा सैरवा हिँड्छ अनि त्यही भएर।
30 गते आज?
त्यसो त
ए ल बधाई छ, कङ्ग्राट्स।
भएमा आएको एक हप्तापछि अब।
कहिले झिक्ने गाडीको?
मेरो नि, मेरो पनि हो के यार, मलाई पनि देऊ न बधाई यार, मलाई पनि देऊ न।
तिसकै हो?
अँ दुईजनाको सँगै दियो कि?
सँगै हो? आधी हो?
अँ सँगै ल।
अब निस्केको र अब मनिषको चाहिन्न भन फाल्न गर्ने राख्ने मैले म हिँडेकै होइन।
अरूले बधाई दिएनन् भने म पनि हो भन्नु पर्यो नि, सुनाउनु पर्यो नि होइन?
चाहिन्छ नि, भैरवतिर जान्छ अनि त्यही भएर।
त्यस्तै छ, के गर्ने।
छोडिदिएको होला आजभोलि त च्याट्टै बस्नु।
निक्लेको पार्टीको लागि मासु लिँदैछ अनिलले। मेरो बाउ तेरो ठुलो, मेरो बाउ तेरो ठुलो बा, तेरो बाउ मेरो अङ्कल, त्यही भन्ने ठुलो भाइलाई भिडियो हेऱ्यो भने के भन्न चाहन्छस्?
500को दिनु कति आउँछ? 1.5 केजी मिलाएर।